नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईहरुले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू। हिजो डाक्टरमाथि हातापाई भएदेखि बन्द ओपिडीमा आज डाक्टरहरूद्वारा धरना। 72 घण्टाको निम्ति आजबाट फेरि ओपिडी खुला। दोषीमाथि कडा कारबाही गरिने जिल्लापालको भनाई। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ शाखाको आज बैठक सम्पन्न। भूमिहीनहरूलाई भूमि प्रदान गरिदिने विषय आवेदन बुझाइदिने प्रवक्ता भुवन पी खनालको अनुरोध। 37 नम्बर समष्टिमा आज दुईवटा सडक निर्माण कार्यको शिलान्यास। एडी अख्तारको एमआर सप एडी सिंहले चलाइरहेको माकपा नेता तारा सुन्दासको आरोप। अनि विद्यार्थीहरूको भावी पढाइ सम्बन्धी विषय आज कालेबुङमा करियर एक्सपो सम्पन्न। हिजो जिल्ला अस्पतालका डाक्टर अभिषेक गौतममाथि भएको हातापाई घटनालाई लिएर दोषीलाई पुलिसले चाँडै पक्राउ गर्नुपर्ने मागमा आज अस्पतालको ओपिडी सेवा बन्द गरी सम्पूर्ण डाक्टर लगायत अस्पतालका अन्य कर्मीहरू धरनामा बसेका थिए।
हिजो डाक्टर अभिषेक गौतममाथि कुनै अज्ञात व्यक्तिले अस्पताल परिसरभित्रै आएर हातापाई गरेको थियो भने उक्त घटनाको प्रतिवादमा हिजो ओपिडी सेवा बन्द गरी आरोपीलाई पक्राउ गरिनुपर्ने माग गरिएको थियो। अस्पताल विभागको पक्षबाट जबसम्म आरोपीलाई पक्राउ गरिँदैन तबसम्म ओपिडी सेवा बन्द रहने माइकिङ पनि गरिएको थियो। यस अवधि ओपिडी बाहेक अन्य आपतकालीन सेवाहरू भने खुल्ला रहने पनि बताइएको थियो। यसै प्रसङ्गमा आज बिहान अस्पताल विभागले कर्मचारीहरूलाई लिएर एउटा सभा सम्पन्न गरेको थियो भने उक्त सभाले लिएको निर्णय अनुरूप आज पनि ओपिडी सेवा बन्द गरी डाक्टर लगायत सम्पूर्ण सिस्टर कर्मचारीहरू आन्दोलित बनी अस्पताल अघि धरनामा बसेका थिए। धरना अवधि विभिन्न विभागसित बसिएको बैठक अनुरूप लगभग 1:30 बजी अस्पताल विभागले पुलिस प्रशासनलाई 72 घण्टाको म्याद दिएर धरना फिर्ता पनि लिएको छ। यसरी डाक्टरहरू धरनामा बसेपछि स्वास्थ्य जचाउन आएका मानिसहरू आपतमा परेका थिए। उसरी नै यी डाक्टरहरूका प्राइभेट च्याम्बरहरू पनि बन्द रहेको कारण बिरामीहरूले धेरै असुविधा भोग्न परिरहेको पनि देखिएको थियो। यसरी डाक्टरहरू धरनामा बसेपछि बिरामी जचाउन आउने साधारण जनताहरूमा धेरै प्रभाव पर्ने देखा परेपछि जिल्ला प्रशासन साथै अस्पताल विभाग समक्ष बैठक पनि सम्पन्न भएको थियो। अर्कोतिर आजकै दिन अस्पतालमा रोगी कल्याण सङ्गठनको पनि बैठक डाकिएको हुनाले सङ्गठनकी अध्यक्ष शिखा राई, उपाध्यक्ष कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ अनि अस्पतालका विभिन्न विभाग समक्ष भएको बैठकमा पनि उक्त कुरालाई नै जोड दिएर सभा सम्पन्न गरिएको थियो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै डाक्टर विश्वनाथले उक्त विषय डाक्टरहरूसित बैठक गरी कानुन प्रक्रिया अनुरूप कार्य अघि बढाउने अनि दोषी विरुद्ध अवश्य कारवाही हुनेछ भनी बताएका छन्।
जो डॉक्टर्स लोगों से बात हुई है और सुपर साहब भी हैं, ये लोग इमीडिएट अपनी सर्विसेज रिज्यूम कर रहे हैं और बाकी जो एक्सन है एज पर नॉर्म्स हम लोग ले रहे हैं।
यहाँ पे जो बातचीत हुआ क्या हुआ मैम?
नहीं, वो हमारा मीटिंग था रोगी कल्याण समिति का। We have discuss lot of issue regarding the hospital. और जो यस्टरडे का इंसिडेंट हुआ है We have discussed with all doctors, along with our hospital supers. They are going to start immediate their work.
बहुत सारे जगह से पेशेंट आ रहा है, उन लोगों को समस्या होने की शिकायत कर रहा है।
जो आपका कंसर्न है humanitarian, as for the patient already we have discussed, they are going to start immediate their service.
जिला प्रशासन, पुलिस प्रशासन की ओर से क्या तालमेल रख रहा है आरोपी के अभी तक ना पकड़ने की? वो
We are taking the action accordingly. Thank you.
Thank you.
अस्पताल विभागसित लगभग 1 घण्टा बसेको बैठकबारे विस्तृत जानकारी गराउँदै रोगी सेवा सङ्गठन अध्यक्ष शिखा राईले आम जनताको समस्यालाई ध्यानमा राखेर धरना फिर्ता गरिनुपर्ने आफूहरूले अस्पताल विभाग समक्ष अपिल गरेको बताएकी छन्।
अनि लास्ट हाम्रो डिएम साहबको डिसिसन, उहाँले भन्नुभयो अब यो हामी बिचमा जो पनि पर्टिकुलर कल्प्रिट्सहरू छ उहाँहरूले गरेको हो र जुन चाहिँ हाम्रो जेनरल पब्लिक छ उहाँहरूले चाहिँ सफर गर्नु हुँदैन। जस्तो ओपिडी बन्द भएकोले गर्दा धेरै टाढाबाट मान्छेहरू आउनु भएको छ, उहाँहरूले दुःख पाउँदैछ र यो चिज हामी प्रशासनलाई भन्छौँ, पुलिस डिपार्टमेन्टलाई, उहाँलाई स्ट्रिक्टली यो चिजलाई फलोअप गरिदिने र जो पनि कल्प्रिटहरू छ उहाँलाई चाहिँ अरेस्ट गरिदिने, जे पनि फर्दर गर्नुपर्ने छ पनिसमेन्ट उहाँलाई जे दिनु छ त्यो दिने। तर हाम्रो सबै हस्पिटल पक्ष र प्रशासन पक्षले चाहिँ यो डिसिसन लिएको छौँ कि आजदेखि ओपिडी चाहिँ खोलिदिने। फ्युचरमा चाहिँ मिलेर बुझेर सबैले अलिकति हामी एडुकेटेड मान्छेहरू जस्तो भएर यसरी एकैचोटि हातापाईहरू नगरेर मुखले पनि बसेर टेबलमा पनि यस कुरोहरूको समाधान गर्नु सकिन्छ र इन फ्युचर फेरि फेरि यस्तो नहोस् त्यसको लागि हामी यहाँनिर अब पुलिस सानो आउटपोस्ट बनाएर सिक्योरिटीको के कस्तो हो त्यसको पनि व्यवस्था गर्दैछौँ। कुरा गर्दैछ फर्दर अब गाडीहरू तलै राख्ने, माथि चाहिँ नल्याएर जुन चाहिँ डक्टर्सहरू छ या एम्बुलेन्स इमर्जेन्सी जुन चाहिँ पनि छ त्यसको लागि माथि ल्याउनु, नभए चाहिँ ट्राफिक लास्ट टाइम पनि यो डल्लै ट्राफिक बाटो सबै रोकेर यहाँनिर सबै स्ट्यान्डै बनाइसकेको थियो। यो पनि हामीले नै रिक्वेस्ट गरेर गएर मैले स्पेसली गएर ट्राफिक ओसीलाई भनेर एसपीलाई भनेर दया गरेर यो बाटो सबैको लागि हो, इमर्जेन्सी हुन्छ, त्यसले गर्दा यहाँ चाहिँ त्यसरी गाडीहरू नरोकिदिया जाओस् भनेर हामीले नै खाली गर्नु लाग्थ्यो। तर पनि अब हामीले पनि बुझ्नुपर्छ, हामी कालिम्पोङको जनताले पनि बुझ्नुपर्छ कि यहाँनिर राख्दाखेरि कुनै दिन हाम्रो आफ्नो मान्छे पनि बिमार हुन्छ, इमर्जेन्सीमा कुदाएर ल्याउनुपर्छ र यो प्रकारले हामीले यहाँ गाडी रोकेर राख्दा असुविधा हुन्छ। त्यसले गर्दा अब यसको पनि हामीले समाधान गर्ने कोसिस गर्दैछौँ। अब डिएम साहबले पनि भन्नुभएको छ अब लिएर पार्किङको के कस्तो पाराले हो अब चाँजो मिलाउँदै लानु पर्यो।
यसरी सहरमा रोगीहरूले धेरै समस्या भोग्नु परिरहेको घटना अघि आएपछि गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कमिटीले पनि अस्पताल विभागसित बैठक गरी धरना फिर्ता लिनुपर्ने माग राखेका थिए।
त्यो कुरो चाहिँ लिएर चाहिँ हामी गोजमुमो डिस्ट्रिक्ट कमिटी हामीले उहाँहरूलाई भेट्न आएका थियौँ। अनि उहाँहरूसँग भेटेर हामीले जनताको हितको लागि यो ओपिडीदेखि लिएर सबै नै हस्पिटल चाहिँ पेन डाउन स्ट्राइकदेखि छुट दियोस्, उहाँहरूले खोलिदियोस् भन्ने एउटा हामी निवेदन लिएर चाहिँ हामी गोजमुमो डिस्ट्रिक्ट कमिटी टोली आएका थियौँ। उहाँहरूले सकारात्मक उत्तर दिनुभयो। जति पनि इमर्जेन्सी केसेसहरू आइरहेका छ उहाँहरूलाई उहाँहरूले सुचारू रूपले नै सेवा पुर्याइरहनु भएको छ। तर उहाँको तिनवटा माग रहेछ यो हस्पिटलबाट। के छ भने प्रथम जुन भाइले अभिषेक गौतमलाई हातापाई गरेको त्यो भाइलाई चाँडोभन्दा चाँडो पक्रा पर्नुपर्ने, अनि दोस्रो छ यहाँनिर यो हस्पिटलको पर्मिसेसभित्र सेक्युरिटी गार्डको उपलब्ध हुनुपर्ने, अनि तेस्रो कुरो छ ट्राफिक, यो जुन चाहिँ हस्पिटलको उकालो आउने जुन चाहिँ ट्राफिक छ त्यो ट्राफिक क्लियरेन्स हुनुपर्ने। उहाँहरूको यो तिनवटा माग छ। सोझै हामी यहाँ डक्टरहरूसँग भेटेर सौहार्दपूर्ण भेटघाट हाम्रो भएको छ। अनि यो सौहार्दपूर्ण भेटघाट साथसाथै अहिले हामी पुलिस चौकीमा गएर जुन चाहिँ भाइ जसले चाहिँ डाक्टर अभिषेक गौतमलाई चाहिँ हातापाई गरेको छ उहाँलाई कडाभन्दा कडा कानुनी कारवाही अनि चाँडोभन्दा चाँडो उहाँलाई चाहिँ पक्रिदिया जाओस् भन्ने एउटा हामीले पार्टी पक्षबाट जनता जनधनको हितको निम्ति नै हामी यो पहल लिएर हामी डिस्ट्रिक्ट कमिटी जाँदैछौँ। धरना टोटली खोल्ने चाहिँ होइन, तर जति पनि इमर्जेन्सी केसेसहरू आउँछ त्यो केसेसहरूलाई उहाँले प्राथमिकता दिएर उपचार गर्ने। अनि यो केही घन्टा पछि डिएमसँग पनि उहाँहरूको यहाँनिर रोगी कल्याणको एउटा मिटिङ रहेछ।
प्राइभेट च्याम्बरहरू पनि बन्द छ भन्ने सुनेको थिएँ, यो विषय लिएर बात भयो?
यो विषय लिएर कुनै बात भएन भाइ, यो विषयमा। भेटघाटको चाहिँ यो चाहिँ समस्याको समाधान हुनको लागि 1-2 घन्टा बादमा यो समस्याको समाधान हुने भएर सुचारू रूपले सधैँ चाहिँ दैनिकमा कार्यमा जुटे चाहिँ उहाँहरू फेरि आफ्नो कार्यमा जुटे।
यता उक्त बैठकहरूपछि अस्पताल विभागले सम्पूर्ण डाक्टरहरूलाई लिएर अन्तमा बसेको बैठकपछि दिउँसो 1:30 बजे धरना फिर्ता लिएको हो। बैठकमा अब प्रान्त फेरि फेरि यस्तो घटनाहरू नहोस् भन्ने औचित्यमा जिल्ला प्रशासन समक्ष 3 सूत्रीय माग राख्दै धरना 72 घण्टाको निम्ति फिर्ता लिएको अस्पतालका एसडीएमओ डाक्टर ए सिमलाङदीले सञ्चारकर्मीहरूलाई बताएका छन्।
According to the resolution taken by the all hospital staffs in the meeting, now onwards, all the hospital temporarily for the interest of public services, following the request by the Honorable District Magistrate Kalimpong, the political parties and public representatives, we are going to submit a memorandum to the Honorable DM and to the SP Kalimpong to arrest the culprit and take stringent action as early as possible. And we also demanding a 24 hours police check post in the hospital premises and unauthorized vehicle parking in the approach road towards the hospital to be stopped immediately and permanently. And in behalf of all our hospital staff, we demand that if our three requirements are not fulfilled in 72 hours, we'll go for further course of action accordingly.
यहाँ पर जो बंद हुआ है, मतलब इस वजह से प्राइभेट जो चैम्बर है वो भी डॉक्टरों ने बंद किया है। तो क्या होगा उसका?
हाँ, बंद किया। वो भी रिज्यूम हो जाएगा। अगर हम लोग हॉस्पिटल का सर्विस रिज्यूम कर रहे हैं, इसका मतलब सभी रिज्यूम हो जाएगा। एक तो safety security for all hospital staff is very very necessary. That's why we are demanding a police 24 hours police outpost should be here in our hospital premises to avoid this type of incidents in the further.
इस घटना को लेकर जिला प्रशासन और पुलिस प्रशासन की ओर से आप लोगों को कैसा क्या आश्वासन मिला अभी तक?
अभी तो ऑफिशियली तो हम लोग डिमांड प्लेस करेंगे। एक मेमोरेंडम हम लोग ऑलरेडी प्रिपेयर किया है, हम लोग ऑफिशियली उसको सबमिट करेंगे। उसके बाद फॉलोअप हम लोग को करना होगा क्या हो रहा है। इसीलिए तो हम लोगों ने जो आप लोग को ऑलरेडी बोला है 72 आवर्स हम लोग को देखना पड़ेगा।
इस घटना की वजह से पूरा 2 दिन ओपीडी बंद रखने से
दो दिन आप ओपीडी तो बंद नहीं था, आज ही सिर्फ ओपीडी बंद हुआ।
कल भी था।
कल आधा घंटा या 30 मिनट्स ऐसा कुछ बंद था।
ना, 2:30 तक तो बंद था। 2:30 बजे तक तो बंद था।
ओपीडी आवर्स है 9 AM to 2 PM, 9 AM to 2 PM। तो कल ओपीडी रिज्यूम बंद हुआ था 1:30 to 2 PM।
और आज ये जो समस्या हुआ उसके बाद यहाँ पर जिला प्रशासन की ओर के डॉक्टर विश्वनाथ यहाँ पर आए थे और आपके साथ बैठक भी किया, क्या आश्वासन मिला?
आधा घंटा बंद था। उन्होंने तो आश्वासन दिया है जितना जल्दी हो सके हम लोग ने जो आप लोगों को ऑलरेडी शेयर किया है, जो तीन जो हम लोगों ने आप लोगों को ऑलरेडी बोल दिया है, इसके बारे में वो आश्वासन देके किया जितना जल्दी हो सके उन लोगों की तरफ से कोशिश जारी रहेगा। और ये सेपरेट थिंग्स है। आरकेएस के मीटिंग तो हॉस्पिटल का जो जो प्रॉब्लम्स हॉस्पिटल का जो जो है उसके लिए मीटिंग बुलाया गया था।
ये विरोध की ओर से पूरा ओपीडी बंद करना ये जायज़ है? आप लोगों को क्या लगता है? बिरामियों को बहुत सफ़र करना पड़ा, ये विरोध का तरीका ठीक है कि नहीं?
देखिए, इस बारे में तो हम तो कुछ नहीं बोल पाएंगे, ये आप लोगों को ही जांच करना होगा।
So if your demand won't get fulfilled by another
Actually, we are running our emergency services. We are running our emergency services so that the sufferer, so that the patient will get benefited. But जो OPD hours, जो OPD fixed OPD जो सर्विस होता है, सिर्फ वही हम लोगों को बंद किया था, मगर वो भी हम चालू कर रहे हैं।
अर्कोतिर उक्त घटनापछि हिजोसम्म केडी प्रधान रोडमा अव्यवस्थित ढङ्गमा गाडी पार्किङहरू गरेर राखिएको थियो भने आज जिल्ला प्रशासनद्वारा ती वाहनहरू हटाएर अस्पतालसम्म नै बाटो खुल्ला राखिएको देखिएको छ।
यसै महिनाको अन्ततिर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी कालेबुङ आउने भएकी बताउँदै उनको आगमनमा सबैले भव्य स्वागत जनाइदिने गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले अपील गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ शाखाको आज दलीय कार्यालयमा एक बैठक सम्पन्न भएको छ। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै मोर्चा जिल्ला समिति प्रवक्ता भुवन पी खनालले बैठकमा भएका विभिन्न कुराहरू स्पष्ट पारेका छन्, जसमा 1, यसै महिनाको अन्ततिर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी कालेबुङ आउने भएकी छन् भने उक्त समय सम्पूर्ण कालेबुङवासीले मुख्यमन्त्रीलाई भव्य स्वागत जनाइदिने अपिल गरेका छन्।
हिजो बसेको सभा अनि आज बसेको सभामा लिएको निर्णय अनुसार राज्यकी मुख्यमन्त्रीको यो महिनाको अन्तमा आउने प्रबल सम्भावना रहेको छ। अहिले मिति तय नभए तापनि उहाँको प्राय प्राय आउने निश्चित नै देखिएको छ र राज्यकी मुख्यमन्त्री कालेबुङ आउँदाखेरि कालेबुङमा उहाँलाई भव्य रूपमा स्वागत गर्ने र गोर्खा जनमुक्ति मोर्चाको 13वटा समष्टि, कालेबुङ अन्तर्गत 13वटा समष्टिका प्रतिनिधिहरू, पदाधिकारीहरू, सदस्यहरू व्यापक सङ्ख्यामा उपस्थित भएर सेवकदेखि यता टिस्टा, चित्रे, 6 माइल, 8 माइल, नोभेल्टी अनि कालेबुङको थाना डाँडा अनि मेन रोडमा भव्य रूपमा स्वागत गर्ने, स्वागतद्वारहरू बनाएर उहाँलाई भव्य रूपमा स्वागत गर्ने एउटा निर्णय लिएको छ।
यसका साथै 33 नम्बर समष्टि मोर्चा पूर्व सभापति विकी सुब्बा पनि आजबाट आफूसँग सामेल भएको प्रवक्ता खनालले थप बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चाको पार्टी विस्तार र पार्टीलाई अझ सशक्त रूपमा अघि बढाएर लाने काम पनि अहिले भइरहेको छ र केन्द्रीय महासचिव 2 दिनसम्म कालिम्पोङमा बस्नुभयो र यसै अवधिमा गोर्खा जनमुक्ति मोर्चा 33 नम्बर समष्टिका पूर्व अध्यक्ष विकी सुब्बा, जो गोर्खा जनमुक्ति मोर्चा 33 नम्बर समष्टिका पूर्व अध्यक्ष हुनुहुन्थ्यो र उहाँ पनि आजदेखि गोर्खा जनमुक्ति मोर्चा का वर्तमान अध्यक्ष विनय तामाङज्यू अनि अनित थापाज्यूको नेतृत्वमा जुन पहाडमा सर्वाङ्गीण विकास भएर गइरहेको छ, पहाडमा शान्ति स्थापना भएको छ, यो कुरालाई उहाँले मन पराएर सहृदय स्वीकार गरेर उहाँ पनि हामीसँग जोडिनु भएको छ र उहाँलाई आज केन्द्रीय महासचिवले स्वागत पनि जनाउनु भयो डेलोमा।
यसका साथै निजी गृह निजी भूमि योजना अन्तर्गत कालेबुङका 3वटा खण्डका भूमिहीन मानिसहरूलाई भूमि प्रदान गरिने भएको बताउँदै त्यसको निम्ति खण्ड अनुरूप मानिसहरूले सम्बन्धित पञ्चायत कार्यालयमा आवेदन बुझाइदिने पनि प्रवक्ता खनालले बताएका छन्।
र अर्को विशेष जानकारी हामी सम्पूर्ण कालिम्पोङवासीलाई के दिन चाहन्छौँ भने निजी गृह निजी भूमि योजना भन्ने जुन एउटा सरकारी प्रकल्प छ, सरकारी योजना छ, यो योजना मार्फत केही दिन अघि मात्र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष तथा जीटीएका अध्यक्ष महोदय विनय तामाङज्यूले घोषणा गर्नुभएको थियो, भूमिहीन व्यक्तिहरूलाई चाहिँ भूमि प्रदान गर्ने जुन उहाँले एउटा निर्णय लिनुभएको थियो। यही निर्णय अनुसार एउटा अधिसूचना, एउटा सूचना पनि आज प्रकाशित भएको छ र यही सूचनाको आधारमा कालेबुङ खण्ड 1 का जति पनि भूमिहीनहरू हुनुहुन्छ उहाँहरूलाई 4 जुनदेखि 9 जुन 2018 सम्म, कालेबुङ खण्ड 2 का भूमिहीनहरूलाई 11 जुनदेखि 16 जुन 2018 सम्म अनि गोरुबथान क्षेत्रका व्यक्तिहरूलाई 18 जुनदेखि 23 जुन 2018 सम्म आवेदन गर्ने हामी आग्रह गर्दछौँ। दार्जिलिङ अन्तर्गत 8वटा खण्ड विकास कार्यालयहरूमा यो आवेदन लिने व्यवस्था गरिएको छ र विशेष गरेर तपाईँहरूले आवेदन बुझाउँदा आफ्नो मतदाता परिचय पत्र, आधार कार्ड लगायत आवश्यक दस्तावेजहरू तपाईँहरूले बुझाउनु पर्नेछ र सँगसँगै यदि तपाईँहरू अनुसूचित जाति, जनजाति वा पछौटे वर्गको हुनुहुन्छ भने त्यो वर्गको प्रमाणपत्र पनि तपाईँहरूले बुझाउन सक्नुहुन्छ र यो प्रमाणपत्र र आवेदन बुझाउन तपाईँहरूले आफ्नो नजिकैको पञ्चायत कार्यालयमा गएर बुझाउन सक्नुहुन्छ अथवा तपाईँहरूले भूमि सुधार कार्यालयमा गएर पनि यो बुझाउन सक्नुहुनेछ। र यसको निम्ति तपाईँहरूलाई विशेष गरेर कालेबुङ 1 को निम्ति 4 जुनदेखि 9 जुन, कालेबुङ 2 को निम्ति 11 जुनदेखि 16 जुन अनि गोरुबथानको निम्ति 18 जुनदेखि 23 जुन मिति तय गरिएको छ र यो अवधि जति पनि भूमिहीनहरू हुनुहुन्छ तपाईँहरूले आवेदन गरेर एउटा सरकारी सहुलियत छ, सुविधा जीटीएले खोजेर तपाईँहरूलाई एउटा उपलब्ध गराउने जुन कोसिस भइरहेको छ, यसमा तपाईँहरूले फाइदा लिन हुन हामी निवेदन गर्छौँ।
37 नम्बर समष्टि अन्तर्गत सुरु भएको जम्मा 5वटा नयाँ योजनाहरूमध्ये आज 2वटा सडक निर्माण कार्यको शिलान्यास गरिएको छ।
हालै जीटीएद्वारा विभिन्न समष्टिमा विकास कार्यको शिलान्यास भइरहेको छ भने 37 नम्बर समष्टिभरिमा मोठ 5वटा नयाँ योजनाहरूमध्ये 2वटा योजनाको आज शिलान्यास गरिएको छ। उक्त शिलान्यास कार्यक्रममा मुख्य अतिथिका रूपमा जीटीए भाइस चेयरम्यान अनित थापा उपस्थित रहेका थिए।
यसरी आज शिलान्यास गरिएको दुईवटा योजनाहरू, एउटा मिडल दलपचन्द विद्याङदेखि राईगाउँसम्मको लगभग 3 किलोमिटरको सडक निर्माण कार्य अनि अर्को विद्याङदेखि क्याप्टन गाउँसम्मको 700 मिटर सडकको शिलान्यास गरिएको हो। यसरी समष्टिभरिको 5वटा योजनाहरू मोट 7,12,17,177 रुपियाँको लागतमा निर्माण हुने भएको छ।
थापा गाउँ कार्पेटिङ 2.50 1,86,42,133 रुपियाँ भएको छ भने चौथो 4 माइल लाभा रोड पाक्थाङ, जहाँबाट हामी पानी लिएर आएर आज यस कालिम्पोङका भेगका मान्छेहरूले पानी खान्छन्, त्यो ठाउँमा जाने बाटो थिएन र त्यति बेलाका एक्जिक्युटिभ इन्जिनियर श्री अनिल छेत्रीज्यूको पहलमा गर्दाखेरि आज हामीले त्यो बाटोमा कार्पेटिङ छैन, सोलिङ मात्र गएको बाटोको रकम 91,78,096 रुपिस छ र कुल गरेर 7,12,17,177 रुपियाँको आगमन हाम्रो समष्टिभित्र भएको हामी थाहा पाउँछौँ, हामी समष्टि कमिटीले।
कार्यक्रममा जीटीए उपाध्यक्ष लगायत मोर्चा कालेबुङ शाखा सभापति सञ्चवीर सुब्बा, 37 नम्बर समष्टि संयोजक कल्पना तामाङ, युवा मोर्चा केन्द्रीय समिति उपाध्यक्ष बारू थापा, जीटीए पर्यटन विभागीय चेयरम्यान सोनाम याखा, अलगढा इन्जिनियरिङ डिभिजन कार्यकारिणी अभियन्ता अनिल छेत्री आदिको उपस्थिति रहेको थियो।
एडी अख्तरको नामको एमआर सप एडी सिंहले चलाइरहेको बताउँदै एडी सिंहले बिहारी समाजको कालेबुङ स्थित धर्मशालाको 3वटा कोठाहरू 2007 देखि कब्जा गरिरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
कालिम्पोङमा धेरै गुन्डाले पैसा उठाउँदै थियो, त्यो पैसा चाहिँ मैले बन्द गराइदिएँ र म चाहिँ गोजामुमोको हो, विनय तामाङको मान्छे हुँ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो कुरा बजारबाट जुन खालको पैसा उठाउने काम थियो मैले बन्द गराइदिएँ भन्ने कुरा। र साथै एउटा कुरा यहाँ यो पनि भनेको रहेछ यसमा कि यो रासिन दोकान चाहिँ त्यो मान्छे बिमारी भएर मलाई चलाउनु दिएको हो, मेरो नामको छैन तर मलाई चलाउनु दिएको भन्ने कुरा रहेछ। र यो चाहिँ तारा सुन्दासलाई थाहा नभएर भनेको र तारा सुन्दासलाई पनि कसले हुच्काएर चाहिँ भनेको भन्ने कुरा रहेछ रिपोर्टमा। र मैले सोचेको थिएँ एक महिना त्यही गोर्खा च्यानलमै इन्टरभ्यूमा भनेको थियो कि म फर्काइदिन्छु, जति बिमारी मान्छेले चाह्यो भने म फर्काइदिन्छु भनेको थियो। र मैले सम्झेँ त फर्काइदिन्छ होला, फर्काइदिन्छ होला, फर्काएन। अब मलाई आज कर लाग्यो मैले जवाब दिनु, दिएन भने फेरि जनता माया गर्ने जनताले भन्दैछ अरे बाफ्रे तपाईँलाई त यस्तो भने तपाईँ किन जवाब नदिएको भन्नु, त्यसले गर्दा आज जवाब दिनु कर लाग्दैछ। र मैले लगाएको आरोप जति अहिले पनि भन्दैछु, जति एकै छिटा पनि एक धर्का पनि यदि आरोप मात्रै हो भने मैले भने त तपाईँहरूले म माथि मानहानि केस गर्नुहोस् है। तपाईँहरूले उकिललाई सल्लाह गर्नुभयो तर उकिलले पनि बुझ्यो के जान्दिनँ के भएको थियो। र विशेष गरिकन उसले दिएको यो रिपोर्टमा 23 तारिकको रिपोर्टमा भनेको रहेछ कि यो चाहिँ रासिन दोकान चाहिँ त्यो बिमारी भएर उसले मलाई चलाउनु दिएको। र अब कुरा त झन् बेसी भयो। यो चाहिँ ग्याजेट नोटिफिकेसन हो। यो ग्याजेट नोटिफिकेसनमा भनेको छ कसैले पनि म बिमारी भएँ भनेर दिनु सक्दैन, दिनुको लागि डक्टरको सर्टिफिकेट चाहिन्छ, साथै उसले एप्लिकेसन गर्नुपर्छ डिपार्टमेन्टलाई, ऊ आफै आफै बाहिर मिलाउनु सक्दैन भनेर यो ग्याजेट नोटिफिकेसन लेखेको छ। झुक्काएर अर्काको नामको रासिन दोकान आफै चलाउनु पाउँदैन, उसले चाहिँ डिपार्टमेन्टलाई लेख्नुपर्छ म सक्दिनँ, उहाँ चाहिँ मेरो आफ्नै पर्छ, साख्य पर्छ, त्यसले गर्दा मलाई उसले म बिमारी भएको मलाई हेर्दैछ, त्यसले गर्दा चाहिँ म उहाँलाई दिन्छु भनेर एप्लिकेसन गरेपछि त्यो एप्लिकेसन कलकत्ता जान्छ र कलकत्ताबाट डाइरेक्टर अफिसमा गएर सिलेक्सन भएर दिनु कि नदिनु भन्ने यहाँ भित्रभित्र लोकलले हुँदैन। र यो कुरा हो। र यो उसले जुन चाहिँ यहाँ 23 तारिक भनेको थियो बिमारी भएर चाहिँ मलाई दिएको र मैले चलाएको, यसमा चाहिँ तारा सुन्दासलाई थाहा नभएर भन्नु। र उहाँलाई भनिदिन्छु यो ग्याजेट नोटिफिकेसन हेर्नु है, तिमी गोजामुमोमा लागेर गोजामुमोको धम्की दिएर गर्छ भने अरू डराउला नि, हामी त भनिहाल्यो यो डकुमेन्टसँग भन्दैछु, यहाँ हेर पढ यो ग्याजेट नोटिफिकेसन, मिडियालाई पनि भन्छु यो सबले देख चाल पाउनुपर्छ। यहाँ लेखेको छ तिमी भित्रभित्रै साटेर लाउन सक्दैनौ भनेर, र यसमा लेखेकै छ चारवटा पोइन्ट, तिमीले हिसाब किताब ठिक गरेको छैनौ, तिमीले तौलाई ठिक गरेर दिएको छैनौ, मान्छेलाई दिनुपर्ने जति क्वान्टम दिएको छैनौ। अब यो कुरा त तारा सुन्दासले रिसाएर भनेको होइन, डिपार्टमेन्टले बादमा उसले माफ मागेपछि भुल भयो मेरो भन्ने कुरा लिएपछि उसलाई लु अब फेरि रासिन दोकान चलाऊ भन्ने कुरा उसलाई दिएको छैन है, पहिलाको जो मान्छे छ उसलाई दिएको छ यो चिठी। र अब सम्झिनुहोस् त, यो मान्छेले तारा सुन्दासलाई गुन्डाले पैसा उठाउनु खानु बन्द गरिदियो भन्ने जुन कुरा गरेको छ त्यसमा म सोध्दैछु कि यो गलत हो कि सही हो मैले भनेको कुरा। विभागले सोकस गर्यो, सोकसको रिप्लाईमा अहिले 2 हप्तासम्म उहाँ पल्लोपट्टिको रासिन दोकानलाई चलाउनु दिएको थियो। उसलाई हात जोडेर उसले भन्यो तपाईँले नचलाइदियो मेरो बेइज्जत हुन्छ समाजमा, त्यसले गर्दा त अफिसले चाहिँ तपाईँलाई लिएको छ तर मै बाँड्छु है भनेर भएको कुरा। अन्त मैले गल्ती भन्ने त यो कुरा, यो लु यो चिठी मैले दिएको छु, उसले भोलि नै मिडिया गएर भनोस् कि तारा सुन्दासले गल्ती गर्दैछ। र म आज सोध्दैछु गोजामुमोका साथीहरूलाई, बिना तामाङ भाइलाई, अनिल थापा भाइलाई, तपाईँले बनाउनु त भयो नि, यहाँ लेखियो प्रुफ भयो तपाईँको मान्छे चोर रहेछ भनेर, 10 क्विन्टल चामल र 8 क्विन्टल आँटा खाइदिएको रहेछ भन्ने कुरा इस्टाब्लिस भयो। अब त कुरा सुरु भयो नि, अब तिमीले कसरी उसलाई छोड्यो त्यो कुरा निस्किन्छ अब। र यो त भयो, यो त मैले प्रुफ देखाइदिएँ। अर्को कुरा म त्यो साथीहरूलाई, अनित भाइलाई भन्छु, अनित भाइ तिमीलाई छेउमा राखेर यो मान्छेले, मेरो त अनितको मान्छे हो, म त विनयको मान्छे हो भन्दैछु, सोध्दैछु म तपाईँलाई, तपाईँको मान्छे कस्तो मान्छे रहेछ भन्दाखेरि चाहिँ बिहारीहरूको यहाँनिर तुलसी देवी धर्मशाला भन्छ, यहाँ मुनि औंगनेन रोडमा छ। उसको डकुमेन्ट अहिले पनि हेर्नुहोस्, 165 होल्डिङ, 166 होल्डिङ, त्यो चाहिँ तुलसी देवी धर्मशालाको। तुलसी देवी धर्मशाला 3टा कमरा उसले लक गरेर राखेको छ। र त्यो धर्मशाला आज बिहारी माग्नेहरूको हालत, बिहारी बस्ने ठाउँ नभएर यो चाहिँ मनबहादुर दाल कि कुनै के दाल होइन है, यहाँ प्रसाद हाम्रो कुनै के बागधाराको प्रसाद जग्गा नपाएर घुम्दै गर्ने, यो कुनै भोटे लाचे होइन है, यो तिम्रै मान्छे हो, आज जग्गा नपाएर बजारतिर घुमिहिँदैछ। त्यो धर्मशाला किन ताला लाएर राखेको? पच गर्नुको लागि। आज म गोजामुला सोध्छु, तिम्रो मान्छेले बिहारीको धर्मशाला ताला लगाएर राखेको छ, उसले ती आफ्नो भाइको लागि एक कमरा, उसको लागि 2 कमरा ब्लक गरेर राखेको छ। सोधोस् आज मिडियालाई भनोस् किन बन्द गरेर राखेको छ। बिहारी समाजले नै, बिहारीका भाइ बहिनीले पनि यो कुरा उठान गरेको थियो कि यो धर्मशाला त बिहारीको तुलसी देवी भन्ने एउटा आमाले बिहारीहरूले दुःख पायो भनेर त्यो आफ्नो बिल्डिङको आधी भाग नै दिएको धर्मशाला बनाउनु। तर त्यो धर्मशाला तपाईँले राखेको व्यापारी मण्डलको नेताले ताला लाएर राखेको छ, ताला लाएर राखेको छ। यसले चाहिँ गोजामुमोको नक्सा चाहिँ बिग्रियो यसमा। यो बिहारी समाजका भाइ बहिनीले अस्ति आलुवालियासँग भेटेर त्यो हाम्रो बिहारी समाजको यो चाहिँ धर्मशाला छ, तपाईँले अलिक पैसा दिनु, आलुवालियाले भनेको थियो 50 लाख रुपियाँ दिन्छु तपाईँले त्यो राम्रो बिल्डिङ बनाउनुहोस् भनेर, तर ताला चाबी उसले राखेर दिँदै दिएन। महेश भन्ने महेश गुप्ता भाइलाई सोद्धा हुन्छ, ऊ त आरएसएसको नेता हो, उसले पैसा ल्याउने जिम्मा लिएको थियो तर उसलाई दिएन, चाबी नै बनाउनै दिएन। त कसको हितको लागि कस्तो खालको मान्छेले भन्नुहोस् त। यो मैले भनिहालेँ, ऊ चाहिँ तपाईँकै समुदायको मान्छे है, हाम्रो होइन है। तारा सुन्दासको मामा पर्दैन, भेना होइन है, यो चाहिँ तपाईँकै आफ्नो मान्छे यसरी बाहिर घुमी हिँड्दैछ। अझै विक्रम कानु भन्ने उही तल हाट बजारको चेपमा नरिवल बेचेर मरेर गयो, तर तिमीले 2007 देखि त्यो दैलो ताला लाएर बसेको छौ। उसले आज पनि उसको नाममा त्यो रुम राखेको छ र तर उसले रेली रोडमा 3टा फ्ल्याट किनेर बस्दैछ, तर पनि त्यो घर छोडेको छैन। धर्मशाला महानता छ, जति तिमी साँच्चै नै व्यापारीको लागि हितमा छौ र गरिब मान्छेको हितमा छौ भने छोड त धर्मशाला, देऊ त बिहारी समाजलाई, अन्त मान्छु। तीन तीनवटा भाइको लागि रुम, तिम्रो लागि 2टा रुम धर्मशालामा किन रोक्नु? माथिल्लो तलाको चाबी राखेको छ। अझै धेरै कुरा छ है, अझै धेरै कुरा छ है, मैले भनेको छु नि। यो सेकेन्ड, यो चाहिँ अब पार्ट 2 मात्रै हो, पार्ट 3 म राख्दैछु, तिमीले रिप्लाई देऊ, त्यहाँदेखि म देखाइदिन्छु तिमीलाई के गर्नुपर्छ, तिमीले के गर्दैछौ गल्ती भनेर। र यसले गर्दा यो कुरा म तपाईँ जनताको सामु राखेँ। यस्ता घुसखोर, यस्ता दलाल मान्छे जसले हाम्रो गरिब मान्छे मनबहादुर धनबहादुरको खाए नि त, यो रासिन दोकानबाट उसले हाम्रो रासिन खाए नि त।
र म यहाँबाट सीपीएम पार्टी पुरापुरी जिम्मेदार लिएर म यो कालिम्पोङ जिल्लाको सचिवको नातामा भन्दैछु, यो रासन दोकान अविलम्ब क्यान्सल गर।
यसका साथै एसके सिंहले सुन बेच्दा जीएसटी लागू भएको बिल तिरेको पक्का रसिद नदिएको पनि सुन्दासले आरोप लगाएका छन्।
एउटा अर्को निस्केको छ, न्युज निक्लेको छ, सुन किन्दाखेरि चाहिँ यस्तो खालके नक्सा सुनमा यस्तो मार्क हुनुपर्छ, हलमार्क हुनुपर्छ, सुनको हलमार्क हुनुपर्छ, सुनको नम्बर हुनुपर्छ, साथै कति वजन हुनुपर्छ, यसको प्युरिटी कति सुन कति खाँटी छ त्यो हुनुपर्छ। यदि यस्तो खालके भएको बिल तपाईँले पाउनुभयो भने, यदि त्यो सुन चाहिँ तपाईँको केही कारणवश हरायो या केही भयो भने किन्ने मान्छेलाई, यो बङ्गला पेपर न्युज है, हलमा गहना ठुक्ले क्षतिपूरण क्रेता दे, जसको सुन हराएको छ, जै केही भएको छ भने, त्यो कुनै मान्छेले ठगेको छ भने हलमा भएको सुन, नम्बर भएको सुन, त्यहाँ भएको चिजले त्यो किन्ने मान्छेले हर्जना पाउँछ भनेर मैले भने कहाँ हो? यो त न्युजमा आयो। तर तपाईँले यहाँ सुन बेच्दाखेरि हाम्रो भाइ बहिनीलाई, हाम्रो छोराछोरीलाई सुन बेच्दाखेरि यस्तो खालके रसिद दिनुहुँदैछ। त्यो पनि सीपीएम पार्टीले विरोध गर्यो भनेर बल्ल बल्ल यो दिएको छ। हेर्नुहोस् न, चोरको सौ दास के अरे सौ उयो हुन्छ भन्छ नि, दिएको छ एकदम। यहाँनिर भ्याट नम्बर पनि लेखेको छ, यो पनि दिएको छ, हामीले एक नम्बर दियो, तर मुनि हेर्नुहोस् साइन कसले लेखेको, साइनै छैन, बेच्ने मान्छेको साइनै छैन। चोर्यो भने चाहिँ यस्तो हुन्छ, देख्नुभयो, यहाँ साइनै छैन कि यो सुन कति खाँटी छ, यो सुन तपाईँले बेच्नु फर्काउनु ल्याउनु भयो भने कति पाउनुहुन्छ, रिसेल भ्यालु कहीँ ल्याएको छैन। अनि अर्को कुरा कति झुट बोल्छ भन्नुहोस् न, 1 तारिक जुलाई 2017 देखि जीएसटी लागू भएको, यहाँ जीएसटीको नम्बर छ, भ्याट नम्बर त उड्यो, भ्याट नम्बर उड्यो। 1 तारिक जुलाई 2017 देखि भ्याट त कता हो कहाँ पुगेको थियो, त्यहाँदेखि त जीएसटी लाग्यो नि। हेर्नुहोस् त, हतार भ्याट नम्बर लगाएर हामीलाई धुर बनाउने कुरा। रसिद, यस्तो रसिद होइन है, जीएसटी लेखेको, यहाँ भ्याट लेखेको त 1 तारिक जुलाई 2017 देखि उड्यो। फेरि पनि यो रसिद कहिलेको भन्नुहोस् त, फेब्रुअरीकै 18, 2018 मा यो सुन किन्ने मान्छेले मलाई ल्याएर देखाएको, दाजु यस्तो छ, हामीलाई परवाह छैन, हामीलाई जति जोसुकै मान्छे अगाडि आउँछ हामी भनिहाले, टाउकोमा कफन बाँधेर निस्केको मान्छेहरू, त्यसले गर्दाखेरि कुनै प्रकारले हामीलाई चिन्ता गर्नुपर्ने छैन। र म फेरि पनि आह्वान गर्छु जनसाधारणलाई, यस प्रकारको कुराहरू मैले जे जे कुरा भने तपाईँ चाहनुहुन्छ, मिडियालाई चाहन्छ, म त्यो कागज दिनु तयारी छु।
12औं श्रेणी उत्तीर्ण विद्यार्थीहरूले कुन क्षेत्र लिएर पढाइ गर्ने विषय विद्यार्थी साथै अभिभावकहरूको साथमा प्रयत्न सर्भिसेसको पहल अनि ग्रोप ग्रुपको आयोजनामा आजबाट कालेबुङमा 2 दिवसीय करियर एक्सपो 2018 सुरु भएको छ।
विगत वर्ष झैँ यस वर्ष पनि विभिन्न स्कुलका विद्यार्थीहरूलाई विभिन्न कोर्स र सहुलियतका फाइदाहरूको सही जानकारी गराउने उद्देश्यले आजबाट यहाँको जनमुक्ति पार्कमा 2 दिवसीय करियर एक्सपोको आयोजना गरिएको छ। यस एक्सपोमा कालेबुङका 26वटा विद्यालयहरूले भाग लिएका छन् भने कक्षा 12 पछि कुन विषय लिएर पढ्नुपर्ने र यस कोर्समा के कस्ता सहुलियत साथै फाइदा हुन सक्छ भन्ने विविध विषयमा विद्यार्थीहरूलाई परामर्श दिने कार्य गरेका छन्। ग्रेप ग्रुप र प्रयत्न सर्भिसको संयुक्त आयोजनामा उक्त एक्सपो सञ्चालन गरिएको हो। यसमा विभिन्न युनिभर्सिटी, कलेज र कम्प्युटर आदिका ब्यानरहरूमा विद्यार्थीहरूलाई विभिन्न कोर्सको जानकारी गराइएको थियो। देशका विभिन्न ठाउँहरूबाट कलेज र कोर्सको ब्यानरमा स्टल आदि लगाइएको छ भने आज कालेबुङका विभिन्न स्कुलका विद्यार्थीहरूले कोर्स आदिको बारे जानकारी प्राप्त गरेका छन्। यो एक्सपो भोलि पनि सञ्चालनमा रहनेछ भने विद्यार्थीहरूले यसबाट सेवा लिन सक्ने भएका छन्। यस विषय आयोजक समितिका कार्यकारी सदस्य प्रमित शर्माले जानकारी गराएका छन्।
यो केरियर एक्सपो विशेष गरी के को लागि गरेको भन्दाखेरि जुन स्टुडेन्ट्सहरू हाम्रो यहाँको कालिम्पोङको यसपालि एचएस दिँदै हुनुहुन्छ र एचएस दिइसक्नु भएको छ, उहाँहरूले के गर्नुहुन्छ, डिफ्रेन्ट कलेजेसको लागि एडमिसन्सहरूमा जाने गर्छ। जस्तै अब कोही दिल्ली जान्छ, कोही बेङ्गलोर जान्छ, कोही कलकत्ता जान्छ। त्यसमा के छ भन्दा उनीहरूको टाइम पनि स्पेन्ड हुन्छ, मनी पनि स्पेन्ड हुन्छ। र हामीले चाहिँ एक्सपो गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि त्यही कलेजेसलाई चाहिँ हामीले सबैलाई आफ्नै एउटा प्लेटफर्म दिएर करियर एक्सपोको उनीहरूलाई कालिम्पोङमै इन्भाइट गरेको छौँ, सो that नानीहरूले यहीँ नै बसी बसी उनीहरूले आफ्नो जति पनि हायर स्टडिजको बारेमा चाहिँ उनीहरूले यहीँबाटै जानकारी लिन सकोस्।
उपस्थित छ।
अच्छा, यहाँ तपाईँको कुल मिलाएर इन्डियाभरिको, प्यान इन्डियाभरिको यहाँ 22वटा, 22वटा कलेजेस र युनिभर्सिटीले पार्टिसिपेट गर्नुभएको छ। त्यसमा तपाईँको इन्जिनियरिङ, मेडिकल, नर्सिङ, ल यो सबै कलेजेसहरू छ। सङ्घ संस्थामा भन्नुपर्दाखेरि उहाँ एनजिओकोहरू आउनुभएको छ, रिहेबिलिटेसन सेन्टर, उहाँले ड्रग्स अवेरनेस प्रोग्रामको पनि एउटा सानो यहाँ लिफलेटिङ गर्नुहुँदैछ आउने नानीहरूलाई। अन्त तपाईँको स्कुल्सको कुरा गर्दाखेरि अलमोस्ट 26वटा स्कुल कालिम्पोङबाट पार्टिसिपेट गर्दैछ। जस्तै यो केरियर फेयर तपाईँको आज र भोलि 22 र 23 तारिक, सो 2 दिन मिलाएर तपाईँको 26वटा स्कुल्स यहाँ पार्टिसिपेट गर्छ।
यो ठाउँ छोडी, कालेबुङ छोडी अन्य अरू जग्गामा पनि तपाईँहरूको यस्तो केरियर एक्सपो चल्दैछ कि?
हजुर, जस्तै कालिम्पोङमा तपाईँको हजुर चल्दैछ, जस्तै 22 र 23 कालिम्पोङमा भयो, 25 र 24 खरसाङमा छ, खरसाङ गोर्खा कम्युनिटी हलमा छ। सो त्यहाँ पनि यही टिम नै गएर हामी त्यहाँ